नमस्ते, के छ खबर? सन्चै आरामै हुनुहुन्छ साथीहरू? चिसो चिसो मौसम छ, न्यानो भएर बस्नुहोस्, चिसोबाट बच्नुहोस्। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोला। मलाई त चिसो लागिसकेको छ, रुघाखोकी लागिसकेको छ, त्यसैले आवाज पनि अर्कै अर्कै आइरहेको छ मेरो आज। त्यही चिसो भगाउनको लागि, रुघाखोकी भगाउनको लागि भनेर आज म सिस्नो टिपेर खाँदैछु। गाउँघरतिर चलन छ नि, सिस्नो खायो भने रुघाखोकी भाग्छ, चिसो भाग्छ भन्ने, त्यसैले म सिस्नो टिप्दैछु आज। हुन पनि हो, सिस्नोले यो चिसोहरू भाग्छ। सिस्नोसँग मकैको आँटो खान यस्तो राम्रो हुन्छ फेरि, त्यसैले म सिस्नो अनि आँटो खाँदैछु आज। सुरुमा चाहिँ मैले सिस्नो टिपेँ। सिस्नोको चाहिँ फुल पनि हुन्छ, फुल चाहिँ खासै राम्रो लाग्दैन मलाई, एउटा दुईटा मिसाएको छु। मैले चाहिँ कलिलो कलिलो मुन्टाहरू टिपेर ल्याएको छु। अनि गाउँघरमा धुलो मैलो हुन्छ, त्यसैले राम्रोसँग पखालेर, सिस्नो हातले छुन सकिँदैन, त्यसैले चिम्टाले नै समातेर राम्रोसँग पखालेर अनि म बनाउँदैछु। कतिपय साथीहरूलाई त सिस्नो कसरी पकाउने भन्ने थाहा होला, कतिले नहुन पनि सक्छ। हुन त आफ्नो आफ्नो तरिका हुन सक्छ, फरक फरक गाउँमा फरक फरक ठाउँमा आफ्नो आफ्नो तरिकाले बनाउन सकिन्छ। हाम्रो चाहिँ सिस्नो बनाउने तरिका यही नै हो। बज्यूदेखि आमादेखि फुपूदेखि सबैले यसरी बनाउनु भएको भएर मैले पनि यसरी नै बनाउन सिकेँ। मैले जानेको यस्तै हो। हजुरहरूले कसरी बनाउनुहुन्छ कमेन्ट गर्नुहोला। म चाहिँ एउटा भाँडामा सिस्नो राखेर पानी राखेर माथिबाट एउटा भाँडाले छोपिदिँदैछु। राम्रोसँग नपाकेसम्म नचलाउनु भन्नुहुन्छ आमाहरूले, त्यो किन हो थाहा भएन। सिस्नोसँग चाहिँ मकैको आँटो नै मिठो हुन्छ। कतिपय ठाउँमा मकैको च्याख्ला पनि भनिन्छ, मकैको भात पनि भनिन्छ, हामी चाहिँ आँटो नै भन्छौँ। मकैको आँटो एउटा चुल्हामा पकाएँ मैले, एउटा चुल्हामा चाहिँ सिस्नो पाक्दैछ। यो चाहिँ टिमुर हो। टिमुर चाहिँ सिस्नोको लागि नभई नहुने आवश्यक कुरा हो। टिमुर भएन भने सिस्नो एकदम खल्लो हुन्छ। खुर्सानी, लसुन, अदुवा यिनीहरू चाहिँ हाल्दा पनि हुन्छ, नहाल्दा पनि हुन्छ। मलाई चाहिँ चित्तै बुझ्दैन, त्यही भएर सबै कुराहरू राख्छु। वास्तवमा टिमुर अनि खुर्सानी र नुन, मकैको पिठो मात्र भए पनि पुग्छ सिस्नोको लागि। आफ्नो आफ्नो इच्छा हो, म चाहिँ सबै राख्छु, सबै राखेको राम्रो लाग्छ मलाई। अब चाहिँ सिस्नो पाकिसक्न लागेको छ। सबै कुरा राखिसकेपछि यसलाई बिस्तारै चलाउनुपर्छ, राम्रोसँग चलाएर घोट्नुपर्छ। हामी चाहिँ घोट्नु भन्छौँ, अब हजुरहरूकोतिर के भन्छ थाहा भएन। हाम्रो चाहिँ गाउँले भाषामा सिस्नो घोट्ने भन्छौँ। यसलाई बिस्तारै घोटेर मसिनो बनाएर, फाँटो जस्तै बनाएर, अनि फाँटो जस्तै भयो भने खान पनि सजिलो हुन्छ। अनि यसले यत्तिकै खान पनि हुन्छ, आँटोसँग अरू अरूसँग खान पनि हुन्छ, यत्तिकै खाँदा पनि हुन्छ। रुघाखोकीहरू भाग्छ, चिसो भाग्छ, निको हुन्छ भनिन्छ, हुन्छ भने। अनि पिठो चाहिँ राख्दै चलाउँदै राख्दै चलाउँदै गर्नुपर्छ, राम्रो हुन्छ। अब चाहिँ मेरो सिस्नो पनि रेडी भयो, आँटो पनि पाकिसक्यो। अब चाहिँ म सिस्नो खाँदैछु। अब यति खायो भने मेरो रुघाखोकी चाहिँ चैत हुन्छ। हजुरहरूले को कोलाई मनपर्छ सिस्नो र आँटो? मनपर्ने जतिले मलाई मनपर्छ भन्नुहोस्, थाहा नभएको जतिले मलाई त थाहा छैन भन्नुहोस्। हुन त थाहा नहुने को नै होला र नेपालीहरू, सहर बजारमा बस्नुहुने साथीहरूलाई चाहिँ थाहा नहुन सक्छ। गाउँघरमा हुर्किनु भएको बढ्नु भएकोलाई सबैलाई थाहा हुन्छ। हस् त, thank you so much. जति पनि भिडियो हेर्नुभयो सबैलाई thank you. अब चाहिँ हामी अर्को भिडियोमा भेटौँला है त।